हेलो साथी, आज म 2022मा रिलिज भएको मुभी इन्फ्लुएन्सरको बारेमा एक्सप्लेन गर्दैछु। मुभीको सुरुवातमा हामी एउटा सोसल मिडिया इन्फ्लुएन्सर एक्सललाई देख्छौँ जो धेरै नै पपुलर हुन्छ। ऊ जहाँ गए त्यहीँ भिड हुन्छ फोटो खिच्नको लागि। ऊ लाइभ आइरहन्थ्यो बारम्बार। उसले एउटा बीबीक्यू आइल्यान्ड फुडको प्रमोट भिडियो पनि बनाउँछ। विशेष गरी केटीहरू एकै नजरमा उसको पछि लाग्ने गर्थे। उसले हरेक दिन केटीहरू फेर्थ्यो। एउटा नाइट क्लबमा एउटी केटीले परबाट उसलाई हेरिरहेकी हुन्छ। उसले पनि हेर्छ। केटा पपुलर भएको कारणले केटीले आफू सुरुमा बोल्न अलि डराउँछ, तर एक्सेलका साथीहरूले भनेपछि एक्सेल आफै बोलाउन पुग्छ। त्यो केटीको नाम जिनी हुन्छ। त्यो जिनी र एक्सेल एकदमै नजिक हुन्छन्। एकैछिनमा फोटो खिच्छन्। सबैले क्लबमा आफ्नो आफ्नो लाइभ सेयर गरेका हुन्छन्। त्यो लाइभ सेयरमा जिनी र एक्जल एकदमै नजिक भएर किस गरिरहेको पनि कैद हुन्छ। यो कुराले कसैलाई पनि फरक पार्दैन, किनकि एक्जल हरेक दिन यस्तै गर्थ्यो र उसँग नजिकिने केटी पनि प्राय यस्तै एक दुई दिनको लागि मात्र रिलेसनमा बस्थे। एक्जलले जिमीलाई आफ्नो साथीको रुममा लैजान्छ र उनीहरू त्यहाँ इन्टिमेट हुन्छन्। अर्को सिनमा एक्जलको मम्मीले कल गर्छे र खर्च पठाउन भन्छे। एक्जल रिसाउँछ, किनकि एक्जलको मम्मीको बोयफ्रेन्ड केही कामै नगरी एक्जलको पैसाले बसिरहेको हुन्छ, तैपनि उसले पैसा पठाउँछु भन्छ। एक्सेलले एउटा बीबीक्यू आइल्यान्डको चिकन प्रमोट गरिरहेको हुन्छ। उसलाई यो प्रडक्ट मन नपरे पनि प्रमोट गरिरहन्छ, किनकि ऊ पैसाको लागि यो सब गरिरहेको हुन्छ। साथीहरूले ग्रुप च्याटमा एक्जल जिमीसँग रिलेसनमा भएको कुरा गर्छन्, तर एक्जलले यो कुरा क्लियर गरिदिन्छ कि ऊ सधैँ एउटी केटीसँग वान नाइट मात्र बस्ने हो भन्छ। यो कुराले केटीहरूलाई पनि कुनै प्रब्लम थिएन। त्यहाँबाट ऊ आफ्नो रुममा जान्छ। वास्तवमा त्यो उसको घर होइन, ऊ एउटा सानो भाडाको रुममा बस्छ। उसले सोसल मिडियामा जे जस्तो देखाउने गर्थ्यो त्यसको वास्तविक जीवनसँग मेल खाँदैन थियो। उसको वास्तविक जीवन र उसले सोसल मिडियामा देखाउने जीवनमा आकाश पातलको फरक थियो। जब कुनै केटीसँग सेटिङमा हुन्थ्यो, उसले साथीको रुम बुक गर्थ्यो। त्यस दिन बेलुकाको नाइट क्लबमा एक्जलको निना नामकी युवतीसँग भेट हुन्छ। एक्जल त्यस्तो पपुलरलाई निनाले नचिन्ने कुरै भएन। ऊ एकदमै राम्री पनि थिए। एक्जलले पनि प्रशंसा गर्छ, निनाले पनि एक्जलको प्रशंसा गर्छे। एक्जलले आफ्ना साथीहरूसँग परिचय गराउँछ। निना खासमा त्यो क्लबमा कोही साथीहरू बनाउँछु भनेर पहिलोपटक आएकी थिए, किनकि निनाको पारिवारिक जीवनमा धेरै उतार चढाव थियो। केही बेरपछि उनीहरू कारमा हुन्छन्। एक्जलले हरेक केटीहरूसँग नजिकिँदा एउटा भिडियो बनाउँछ र साथीहरूलाई देखाउने गर्दछ। उनीहरू त्यही कारमै इन्टिमेट हुन्छन्। अर्को दिन उसले साथीहरूलाई त्यो रातको एक्सपिरियन्स एकदमै नयाँ र छुट्टै भएको बताउँछ। ऊ निनासँग अझै केही समय भेटिरहने सोचेको पनि ऊ बताउँछ। त्यसै रात उसले निनालाई साथीको रूपमा बोलाउँछ र त्यहाँ पनि तिनीहरूको फेरि इन्टिमेट हुन्छ। एक्जलले बार बार कल गरेर निनालाई बोलाएको हुन्छ र निनालाई लाग्छ उसले प्रेम गर्छ, तर एक्जल त्यस्तो सोच्दैन। निनाले आज पुरै रात त्यहीँ बस्छु भन्छ, तर एक्जलले जबरजस्ती पठाउँछ, किनकि त्यो आफ्नो रुम पनि थिएन। अर्को सिनमा निना आफ्नो घर पुग्छे। घर लेट पुगेको भएर उसले बेसरी गाली खान्छे। घरमा उसको हजुरआमा हुन्छ जो पागल भएकी हुन्छ। हेरचाहको लागि हजुरआमाकी बहिनी डेस हुन्छ उसको साथमा। उसले निनालाई सधैँ गाली गर्ने गर्छ। त्यो सिनबाट हामी बुझ्छौँ निनाकी मम्मी कुनै केटाको लागि आत्महत्या गरेकी थिए। आफ्नो छोरीले त्यस्तो गरेको सहन नसकेर निनाकी हजुरआमा पागल भएकी थिए र ऊ पागल हजुरआमालाई हेरचाह गर्नको लागि हजुरआमाकी बहिनी डेस त्यही घरमा बस्दथे। डेसले निनालाई त्यो सबै सफा गर्न भन्छे र निना हजुरआमालाई नुहाउन जान्छे। हजुरआमाको मानसिक अवस्था ठिक हुँदैन, त्यसैले हजुरआमाले पिट्न थाल्छे निनालाई र आफै रुन थाल्छे। त्यही बेला डेस आइपुग्छे र निनालाई धेरै नै पिट्छे, किनभने डेसले सोध्छे निनाले हजुरआमालाई पिटेकी छ। निना त्यस्तो पारिवारिक अवस्थाबाट गुज्रेकी हुन्छ, हैरान हुन्छ। अर्को सिनमा एक्जल जिम हलमा हुन्छ। बेलुकी अर्की केटीसँगको सेटिङमा हुन्छ। साथीसँग फ्ल्याट माग्छ। साथीहरूले तैँले नयाँ फ्ल्याट कहिले लिन्छस् भनेर सोद्धा ठिकसँग जवाब दिँदैन, जवाब टार्छ र यत्तिकै भन्छ म एक्लै खोज्न चाहन्छु, खोज्दै पनि छु। बेलुकी ऊ अर्की केटीसँग इन्टिमेट गर्दै हुन्छ। त्यति बेलै निना आइपुग्छे। निनाले एक्जललाई अरूसँग देखेर खुब रिसाउँछे र म तिम्रो गर्लफ्रेन्ड हुँ भन्छे, तर एक्जलले होइन, म सबै केटीसँग एक नाइट मात्र बस्छु भन्छ। निनालाई जबरजस्ती त्यहाँबाट पठाउँछ र भित्र गएर इन्टिमेट गर्दै गरेकी केटीसँग सोध्छ।
यो सब देखेपछि तिमी पनि नभन्नु कि हामी रिलेसनमा छौँ। केटीले भन्छ, no, I have a boyfriend. अर्को दिन एक्जल जिमबाट निस्किएर कारमा बसेर रुम जान लाग्छ। निनाले अर्को कारमा फलो गर्छे। निनालाई थाहा हुन्छ कि ऊ जसरी बाहिर धनी छु भनेर देखाउँछ, ऊ साँच्चीकै लाइफमा त्यस्तो छैन। अर्को सिनमा साँझपख क्लबमा एक्जल ड्रिङ्क गरिरहेको हुन्छ र उसका साथीहरू पनि हुन्छन्। निनाले फलो गर्दै त्यहाँ पुगेकी हुन्छ। एक्जलका साथीहरूले त्यहाँ निनाकै कुरा गरिरहेका हुन्छन्। त्यही बेला निना आइपुग्छ। एक्जल कि गर्लफ्रेन्ड हो भन्छ। एक्जलले होइन यहाँबाट जा भन्दा निनाले एक झापड लगाइदिन्छ सबै साथीको अगाडि। सबै साथीहरूको अगाडि केटीले झापड हान्दा एक्जल रिसले फायर हुन्छ। अर्को दिन एक्जल जिम गरिरहँदा पनि निनाले फलो गर्छ र आएर कुरा गर्ने कोसिस गर्छ, तर त्यहाँ पनि एक्जलले इग्नोर गर्छ। अर्को पटक निनाले एक्जललाई पछ्याउँदै घरसम्मै पुग्छ, घरभित्रै पुग्छ र एक्जललाई भन्छ, मलाई तिम्रो बारेमा सब थोक थाहा छ, तर म तिमीबाट माया चाहन्छु, सिर्फ माया गरिदेऊ पुग्छ भन्छ। तर त्यहाँ पनि एक्जलले थर्काएर पठाउँछ। अर्को सिनमा रातमा गाडीमा एक्जल अर्की केटीसँग रिलेसनमा हुन्छ। ऊ इन्टिमेट हुँदै गर्दा त्यहाँ पनि निना आएर कराउँछ र जबरजस्ती म हुँ तेरो गर्लफ्रेन्ड भन्छ, तर एक्जलले केस गरिदिन्छु भनेर भगाउँछ। अर्को दिन एक्जल जिम जाँदा थाहा हुन्छ कि निनाले एक्जलको सबै साँचो कुराहरू उसका साथीहरूलाई भनिसकेकी हुन्छ, ऊ गरिब छ भनेर। उसका साथीहरूले भन्छन्, हामी धनी भएको कारणले तैँले हामीलाई साथी बनाइस् र हाम्रो फाइदा उठाइस्। एक्जलले भन्छ, तिमीहरूले पनि मेरो कारणले सोसल मिडियामा भाइरल भएका छौ। त्यही क्रममा सानो मनमुटाव हुन्छ र उनीहरूको सम्बन्ध तोडिन्छ। अर्को सिनमा एक्जल आफ्नो घरमा सुतिरहेको हुन्छ। त्यति बेला निना आउँछ। निनाले धेरै रिक्वेस्ट गरेपछि एक्जलले उसलाई भित्र आउन दिन्छ। निनाले एक्जललाई माफी माग्छ र उसको लागि एउटा कफी बनाउन थाल्छ। निनाले कफीमा केही औषधि हालिदिन्छ। त्यो पिएपछि एक्जल बेहोस हुन्छ। केही बेरमा एक्जल होसमा आउँदा देख्छ कि ऊ बाँधिएको छ। निनाले उसको हात खुट्टा सबै बाँधेर बेडमा पल्टाएकी हुन्छ। केटीले एक्जेल अरू केटीसँग इन्टिमेट भएको मन पराएकी हुँदैन। एक्जेलले धेरै रिक्वेस्ट गर्छ, तर केटीले उसलाई छोड्दिन्ने। उसको सबै लुगा खोलेर उसँग इन्टिमेट हुन थाल्छ केटी। निनाले एक्जेललाई धेरै पिट्छ। चर्को आवाजमा स्पिकर बजाएको हुनाले एक्जेल चिच्याएको कसैले पनि सुन्दैन। निनाले भाइग्रा खुवाउँछ उसलाई र लगातार त्यो दिन एक्जेलसँग इन्टिमेट गर्छ। अर्को बिहान निनाले एक्जेललाई जबरजस्ती खाना खुवाउँछ। निनाले एक्जेललाई विभिन्न तरिकाले टर्चर गर्छ। निना एकपटक घर जान लाग्छ। घर जानुभन्दा पहिले एक्जेललाई निदको औषधि खुवाउँछ ताकि निना फर्क्युन्जेल एक्जेल सुतिरहोस्, निदाइरहोस्। अर्को सिनमा निना घर हुन्छ। डेसले निनालाई बोयफ्रेन्डलाई छोडेर घरको काम सम्हाल भन्दै गाली गर्छ। निनाले हजुरआमाको लागि खाना लैजाँदै गर्दा निदको दबाई मिसाइदिन खोज्छ। त्यही बेला डेस आउँछ र निनालाई चोरीको आरोपमा कुट्छ। निनाले भनेकै हुन्छ, मैले कुनै पनि चोरी गरेकी छैन। त्यही बेला डेसले त्यो स्लिपिङ ट्याब्लेट पनि देख्छ र झन पिट्छ। त्यही रिसमा डेसले निनालाई घरबाट निकालिदिन्छ। निना एक्जेल भएको ठाउँमा आउँछ र एक्जेलसँग फोटो खिच्छ। ती फोटोहरू एक्जेलको हरेक सोसल मिडियामा सेयर गर्छ। निनाले बार बार भनेकी हुन्छ, मलाई माया मात्र भए पुग्छ, यो सब गरेको माया पाउनको लागि हो। निनाले एक्जेलको मोबाइलमा आएका हरेक एसएमएस पढ्छे र उनीहरूको बारेमा सोध्छे। एक्जेलले प्रत्येक दिन अलग अलग केटीसँग रात बिताएको हुन्छ, त्यसैले उसलाई केही याद हुँदैन। एक्जेलले थाहा छैन भनेपछि निनाले एउटा हतौडाले एक्जेलको हातमा हान्छे। केही बेरपछि फेरि उसले एक्जेलको मलमपट्टि गर्न थाल्छे र रुँदै माफी माग्न थाल्छे। एक्जेल हैरान भएको थियो उसको पागलपनदेखि। एक किसिमले एक्जेलको प्रत्येक दिन रेप भइरहेको थियो। एक दिन एक्जेलले कुराकानीमा फसाउँछ, अब मैले तिम्रो माया बुझिसकेँ भन्छ। केटीले उसलाई विश्वास गर्छ र रसी खोलिदिन्छ। उनीहरू केही बेर इन्टिमेट हुन थाल्छन्। एक्जेलले मौका छोपेर केटीको टाउकोमा हान्छ र बेहोस बनाउँछ। ऊ सरासर पुलिस स्टेसनमा जान्छ र कम्प्लेन दिन्छ। सबै कुरा भनेपछि पुलिस कन्फ्युज हुन्छ कि निनाले आफूलाई एक्जेलको गर्लफ्रेन्ड किन मानिरहेकी छ। एक्जेलले बताउँछ, सुरुमा निनासँग एक रात बिताएको थिएँ, त्यसपछि उसले आफूलाई मेरी गर्लफ्रेन्ड ठान्छे। त्यति बेलै निना आउँछ। उसको टाउकोमा एउटा ब्यान्डेज बानिएको हुन्छ। उसले उल्टै एक्जेलले मसँग यस्तो गर्यो, पिट्यो, लगातार 2-3 दिनसम्म डोरीले बाँधेर बलात्कार गर्यो भन्छ र प्रमाणस्वरूप उसले एक्जेलसँग खिचेका फोटाहरू पनि देखाउँछ। पुलिसले एक्जेललाई नै कारवाही गर्ने भन्छ, तर निनाले हामी बोयफ्रेन्ड गर्लफ्रेन्ड हौँ, एकचोटिलाई छोडिदिनुहोस् भनेर रिक्वेस्ट गर्छ र पुलिसले छोडिदिन्छ। एक्जेलले के गर्ने के गर्ने सोचेको हुन्छ, चुपचाप बस्छ।
एक्जेल घर आउँछ। उसलाई राम्रोसँग निद्रा पनि पर्दैन। बार बार त्यही टर्चर उसलाई याद आइरहेको हुन्छ। जब ऊ यसो उठ्छ, निना उसँग सँगै बसेकी हुन्छ। नक्कली चाबी मिलाएर निना एक्जेलको घर आएकी हुन्छ। निनाले भन्छ, म महिला हुँ, पुलिस र सबै सोसाइटी मेरै कुरामा विश्वास गर्छन्। यदि कुनै दिन मलाई छोडिस् भने यी फोटाहरू सबै हालिदिन्छु र पुलिसलाई भनिदिन्छु। निनाले यस्तो धम्की दिन्छ। यो कुराले एक्जेल एकदमै रिसाउँछ। केटीलाई कपालमा छोप्छ र हातखुट्टा बाँधिदिन्छ। उसँग जथाभावी सेक्स गर्न थाल्छ। रक्सीको बोतलले टर्चर गर्न थाल्छ। विभिन्न तरिकाले पीडा दिन्छ। केही बेरमा एउटा सिरानीले मुख थुनिदिएर केटीलाई मारिदिन्छ र पनि उसको रिस अझै शान्त हुँदैन। उसले फेरि चक्कुले उसको अनुहारभरि हमला गर्छ। केही बेरमा पुलिसहरू त्यहाँ आउँछन् र एक्जेललाई एरेस्ट गर्छन्। सोसल मिडियाका अन्य इन्फ्लुएन्सरहरूले लाइभमा भनिरहेका हुन्छन्, आफ्नो गर्लफ्रेन्डको यस्तो विभत्स हत्या कसरी गर्न सक्छ? एक्जेलका साथीहरू जोसँग सम्बन्ध बिग्रिएको थियो, उनीहरूले पनि एक्जेललाई नराम्रो नराम्रो भनेर आफ्नो फलोवर बढाएका हुन्छन्। यो कुराले पुरै सोसल मिडिया तातेको हुन्छ त्यो दिन। यसैसँगै यो मुभी यहीँ सकिन्छ। यो मुभीमा देखाउन खोजेको कुरा सोसल मिडियाको लतले मान्छे कहाँदेखि कहाँसम्म गिर्छ। केटीहरू पनि अलिकति फेमस केटा नजिक हुने बित्तिकै माया, मुटु, कलेजो, शरीर सबै दिन्छन् र नराम्रोसँग फस्छन् र फसाउँछन् पनि। केटाहरू पनि अलिकति पपुलर हुने बित्तिकै केटीहरूसँग साँचो माया नगरेर वान नाइट मात्र सोच्छन्, यो मुभीमा जस्तै, जसको नतिजा एकदमै भयङ्कर हुन्छ। यो मुभी तपाईँलाई कस्तो लाग्यो? यदि यस्तै कुनै मुभीको एक्सप्लेनेसन चाहिएको छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। छिट्टै नै हामी त्यो भिडियो लिएर आउनेछौँ।